माननीय सभामुख महोदय, वागमती प्रदेश सभामाबाट उत्पत्ति भएर हालसालै हामीले वागमती प्रदेशमा नयाँ सरकार, नयाँ मुख्यमन्त्रीज्यूको नेतृत्वमा नयाँ सरकार पाएका छौँ। हुन त नीति कार्यक्रमको निरन्तरताको हिसाबले यो नयाँ सरकार होइन, पुरानोकै निरन्तरता हो, पुरानै गठबन्धन हो। तर पनि यो जुन संरचनामा अनुहारमा नयाँ चाहिँ मन्त्री परिषद बनेको छ, उहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट केही सुझावहरू, केही मागहरू म राख्न चाहन्छु। पहिलो कुरा त के हो भने हामीले प्रदेशहरूको संरचना सुरु गर्दा वागमती प्रदेश सरकार जम्मा 7वटा मन्त्रालयहरू लिएर सुरु भएको थियो। आज हामीसँग त्यसको ठ्याक्कै 2 गुणा मन्त्रालयहरूको सङ्ख्या छ। साथीहरूले नयाँ गर्न चाहनुभएको हो, नयाँ केही हामी डेलिभरी दिन्छौँ भन्न चाहनुभएको हो भने सबभन्दा पहिलो काम हाम्रो जनताहरूको, वागमती प्रदेशवासी नागरिकहरूको सबैको अधिकार, हाम्रो कर्तव्य पनि हो कि हामीले चुस्त प्रशासन दिनुपर्छ र त्यसमार्फत हामीले सुशासन दिनुपर्छ। वागमती प्रदेशले, प्रदेश सभाबाट निर्माण भएको सरकारले त्यो काम उसले गर्नैपर्छ। हालसालै हामीलाई प्राप्त भएको महालेखा परीक्षकको प्रतिवेदन 2081 ले पनि त्यो कुरा इङ्गित गरेको छ र हरेक वर्ष जस्तो त्यो महालेखाको प्रतिवेदनमा आउने गरेको छ कि वागमती प्रदेश सरकारको मन्त्रालयहरूको अवस्था निश्चित नहुने, त्यसले पटक पटक मन्त्रालयहरूको सङ्ख्या सरकारले फेरबदल गर्दाखेरि चाहिँ सार्वजनिक जवाफदेहितामा त्यसले समस्या सिर्जना गरेको छ, प्रशासनिक चुस्ततामा त्यसले समस्या सिर्जना गरेको छ भन्ने कुरा महालेखा परीक्षकको प्रतिवेदनमा पनि प्रस्तुत छ। र त्यति मात्रै होइन, यो कतिपय भारी भरकम संरचनाहरू छन्, कार्यालयहरूमा आवश्यकता अनुसारको कटौती गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, जनशक्तिको आवश्यकता अनुसार कटौती गर्ने, व्यवस्थापन गर्ने काम अविलम्ब यो सरकारले गरेर अहिलेसम्मका अनुभवहरूको आधारमा त्यसलाई सही ढङ्गले सही दिशा दिने गरिकन अगाडि बढोस् भन्ने माग म मेरो तर्फबाट यहाँ राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, यो हामीलाई अहिले अत्यन्तै आवश्यक परेको भनेको सडक पूर्वाधारको क्षेत्रको विकास हो। हुन त मानवीय विकासको पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ, तर हाम्रो वागमती प्रदेशका 13वटै जिल्लाहरूमा भौतिक विकासको, पूर्वाधार विकासको अत्यन्तै ठुलो आवश्यकता छ। र दुर्भाग्य के छ भने वागमती प्रदेशमा पूर्वाधार विकासको अवस्था त्यसलाई वस्तुगत ढङ्गले, व्यवहारिक ढङ्गले लिएर जाने कुरामा चाहिँ हामीले चुनौतीको एउटा सानो अंश पनि हामीले सामना गर्न सकेका छैनौँ। वागमती प्रदेशमा स्थानीय तहको केन्द्रसम्म पक्की सडकको पहुँच नपुगेका जिल्लाहरूको सङ्ख्या धेरै नै छ। त्यसमध्ये हामीसँग वागमती प्रदेशका जिल्लाहरूमा भएका स्थानीय तहहरूको अनुपातको कुरा गर्दाखेरि सबभन्दा धेरै स्थानीय तहको केन्द्रसम्म पक्की सडक नजोडिएको, सबभन्दा धेरै पक्की सडक नजोडिएका स्थानीय तहहरूको सङ्ख्या भएको जिल्ला रामेछाप जिल्ला हो। रामेछाप जिल्लाका 8वटा स्थानीय तहहरूमध्ये 4वटा स्थानीय तहमा अहिले पनि पक्की सडकको संरचना जोडिएको छैन। जिल्लाको दोरम्बा सैलुङ गाउँपालिका, सुनापति गाउँपालिका, उमाकुण्ड गाउँपालिका र लिखु तामाकोशी गाउँपालिकाका स्थानीय तहहरूमा चाहिँ पक्की सडकको अहिलेसम्म पहुँच पुगेको छैन। यस्ता काठमाडौँसँगै जोडिएका ललितपुर जिल्लामा पनि पक्की सडक नपुगेका 2टा गाउँपालिका रहेछन्। अरू जिल्लाहरूमा पनि त्यो छ। केही जिल्लाहरूमा 100% स्थानीय तहहरूमा पक्की सडक पुगेको देखिन्छ, जस्तो कि काठमाडौँ, भक्तपुर, चितवन जस्ता जिल्लाहरूमा पक्की सडक सबैतिर पुगेको देखिँदो रहेछ अध्ययन गरेर हेर्दाखेरि। त्यसकारणले चाहिँ पक्की सडक नपुगेका स्थानीय तहहरूमा पक्की सडक पुर्याउने प्राथमिकता पनि हामीले भनिराख्नुपर्ने हो। त्यो वागमती प्रदेश सरकारको जोसुकै चाहिँ माननीयको नेतृत्वको सरकार बने पनि, जुनसुकै माननीय जो वागमती प्रदेशको अर्थ वा भौतिक मन्त्रालयको जिम्मेवारीमा पुग्नु भए पनि त्यो एउटा प्राथमिकताको आधारमा, थ्योरी अफ इक्विटीको आधारमा, समताको सिद्धान्तको आधारमा त्यो उसको अधिकार हो कि होइन? हामीले त्यो अधिकार कुण्ठित गर्न मिल्छ कि मिल्दैन? हामीले त्यो अधिकार निरन्तर कुण्ठित गरिरहेका छौँ। रामेछाप जिल्लाको कुरा गर्दाखेरि त गत वर्षमा कतिपय जिल्लाहरूमा सयौँ किलोमिटर बाटो पनि निर्माण भएको छ। गत वर्ष, गत आर्थिक वर्षको मैले कुरा गरेको, रामेछाप जिल्लामा जम्मा 4 किलोमिटर बाटो पनि गत आर्थिक वर्षमा टोटल जिल्लाभरिमा कालोपत्रे नभएको स्थिति देखिन्छ। त्यसकारणले चाहिँ कतिपय जिल्लाहरूलाई, कतिपय निर्वाचन क्षेत्रहरूलाई केन्द्रित गरेर मान्य मन्त्रीज्यूहरूले बजेट वितरण होइन कब्जा गर्ने, तर रामेछाप वा यस्ता जिल्लाहरू जसले चाहिँ त्यो प्रकारको अवसर प्राप्त गरेन, ती जिल्लाहरूमा बजेट नै नजाने प्रकारको स्थितिको अन्त्य हुनपर्छ र त्यसको लागि चाहिँ एउटा सिद्धान्त नै अगाडि बढोस्। यहाँ भौतिक योजना मन्त्रालयमा विद्वान चाहिँ भौतिक योजना मन्त्रीज्यू आउनुभएको छ, राष्ट्रिय योजना आयोगको चाहिँ नेतृत्व गरेर आउनुभएको मान्य सदस्य हुनुहुन्छ। हाम्रो अहिलेको अर्थमन्त्रीजी पनि विज्ञ नै हुनुहुन्छ, उहाँले पटक पटक सरकारकै पक्षमा बसेर पनि बडो खरो ढङ्गले आफ्ना विषयहरू राख्दै आउनुभएको छ र अबको सरकारले पनि ती कुराहरूलाई वास्तवमा व्यवस्था गर्ने हो भने चाहिँ उहाँहरूले भन्ने कुराहरू र गर्ने कुराहरूको बिचमा पनि तालमेल हुने रहेनछ, उहाँहरूको विज्ञता पनि वास्तवमा देखाउने मात्रै कुरा रहेछ भन्ने स्थितिमा त्यो निष्कर्षमा पुग्न नदिनको लागि पनि म व्यक्तिगत रूपले पनि मान्य मन्त्रीज्यूहरूलाई, सम्बन्धित मन्त्रालयका चाहिँ अधिकारीज्यूहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो स्थिति त कस्तो छ भने विपदमा भएको क्षतिको अन्यत्र पुनर्निर्माणको सामान्य केही झलक आएको भए पनि रामेछाप जिल्लामा त्यो स्थिति छैन। खैरेनी घाटको पक्की पुल अहिले पनि यहाँ पटक पटक मैले उठाइरहेको छु यो सदनमा। नेपालथोकबाट बीपी हाइवेको नेपालथोकबाट पारिपट्टि रामेछाप जिल्लाको पश्चिमपट्टिको भूभाग जोड्ने त्यो एउटा रामेछाप जिल्लाको लागि लाइफ लाइन थियो। त्यसले माथि सैलुङसम्म काठमाडौँलाई निकै उल्लेखनीय मात्रामा त्यो दूरीलाई कम गर्थ्यो, तर त्यसलाई बाढीले बगाइसकेपछि अहिले त्यो पुल कहाँ थियो भन्ने स्थिति पनि देखिँदैन र त्यसमा पुनर्निर्माणको लागि कुनै सङ्घको पनि त्यसमा कुनै प्रयत्न देखिँदैन, प्रदेश सरकारले पनि त्यसमा तदारुकताको साथ काम गरेको छैन। खुर्कोटको पुल दुई तलाको पुल छ, अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। पुलमाथि अर्को पुल उकालो चढेर ओह्रालो झरेर पुलको यात्रा गर्नुपर्छ। त्यो कुन दिन फेरि अर्को बाढी आउँछ र त्यहाँ अर्को ठुलो मानवीय चाहिँ क्षति, भौतिक क्षति हुने परिस्थिति छ। त्यसकारणले यस्तो कुरामा प्रदेश सरकारले गम्भीरतापूर्वक ध्यान दिन सकेको छैन। अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले, मुख्यमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको एउटा अँधेरी खोलाको पुल दोरमा सैलुङ गाउँपालिकामा ठुलो धनजनको क्षति भएको थियो, त्यो पुल निर्माण गर्नको लागि सरकारको तर्फबाट व्यक्त गरिएको सार्वजनिक प्रतिबद्धतालाई पनि कार्यान्वयन भएको छैन। यो वर्ष पनि आवश्यक मात्रामा बजेटको व्यवस्थापन भएको छैन। मैले पटक पटक यहाँ बोल्दै आएको छु, एउटा सामान्य झोलुङ्गे पुल पनि हामीले मर्मत गर्न सकेका छैनौँ। तल बाँसहरू राखेर स्थानीय जनताले आफै त्यसलाई व्यवस्थापन गर्न खोजिरहेका छन्। अनेक भ्लगरहरू गएका छन्, दिनैपछि त्यसलाई ट्रोल बनाइएको छ, जनप्रतिनिधिहरूको बारेमा, व्यवस्थाको बारेमा टिप्पणी गर्ने स्थिति बनेको छ। कार्यालय प्रमुखले हेर्नुहुन्छ, मन्त्रीज्यूले हेर्नुहुन्छ, सचिवज्यूले हेर्नुहुन्छ, तर त्यसको बारेमा कुनै पनि प्रभावकारी कार्यान्वयनको पहल कदमी बागमती प्रदेश सरकारको तर्फबाट नहुनु अत्यन्तै दुःखको कुरा हो। त्यसकारणले यो कुरालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि म यहाँ अर्थमन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यू र सिङ्गो सरकारको त्यस सम्बन्धमा ध्यानाकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु, छिटोभन्दा छिटो पुनर्निर्माणका बजेटहरू मार्फत, मर्मतका बजेटहरू मार्फत वा आवश्यकता अनुसार अन्य स्रोतहरू जुटाएर भए पनि त्यो झोलुङ्गे पुल र यी अहिले चाहिँ गत वर्षको बाढीबाट क्षति भएका पुलहरूलाई चाहिँ पुल र सडकहरूलाई छिटोभन्दा छिटो त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। रामेछाप जिल्लामा विगत 8 वर्षदेखि बहुवर्षीय योजना बनेर लगातार क्रोनिक योजनाहरूमा चाहिँ हामीले खर्च गरिरहेका छौँ। मैले होइन पनि भने 4 किलोमिटर वर्षमा चाहिँ कालोपत्रेको काम हुँदैन, तर कालोपत्रेको लागि हामीले छुट्याएको बजेट त्यत्तिकै निरर्थक रूपले चाहिँ फ्रिज भएर गइरहेको अवस्था छ। त्यसकारणले यो कसको इन्ट्रेस्टमा यो भइरहेको हो? काम नगर्ने ठेकेदारहरूलाई किन हामी पटक पटक म्याद थप गरिरहेका छौँ? किन सही ढङ्गले काम हुन सकिरहेको छैन? जस्तो अघिल्लै प्रदेश सभाको अघिल्लै चाहिँ पहिलो कार्यकालले बनाएको सरकार र त्यसबाट पटक पटक चाहिँ म्याद थपेर आएको मन्थली गाल्पा गुराँसे चौरी खोला सडक अहिले पनि त्यो अलपत्रको स्थितिमा छ, त्यसमा व्यवस्थित काम हुन सकेको छैन। सितखा, भिरपानी, गोगनपानी, फुल्पा, धुले, मेगरपा, भोटनागी सडकको स्थिति त्यस्तै छ। 8 वर्षदेखि यी दुईटा सडक त्यो झुन्डिएर बसिरहेको अवस्थामा छ, त्यसमा व्यवस्थित काम हुन सकेको छैन। त्यसकारणले यसलाई व्यवस्थित ढङ्गले काम गर्न र अहिले हामीले बहुवर्षीय बनाएको यो चाहिँ प्रदेश सरकार आइसके, यो पछिल्लो दोस्रो वागमती प्रदेश सभाको गठन भइसकेपछि टोकरपुर थन भन्ज्याङ पुडी काफ्ले सडक, मध्य पहाडी लोकमार्ग छुरीडाँडा सडक, राकाथुम गाल्पा सडक र गाल्पा दोरम्बा खोलाखर्क सडकलाई आवश्यकता अनुसारको बजेट व्यवस्थापन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो यहाँ पहेँलो बत्ती बलिसकेको हुनाले मैले अन्तिममा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने बागमती प्रदेश सरकारले अब रोजगारी सिर्जनामा, आय आर्जनमा यसले चाहिँ आफूलाई केन्द्रित गर्नुपर्छ। त्यसको लागि प्रदेश सरकार स्वयंले गर्नुपर्ने कामहरूलाई प्राथमिकीकरण गर्नुपर्छ र स्थानीय सरकारहरूसँग चाहिँ टाइअप गरेर स्थानीय सरकारहरूलाई रोजगारी सिर्जनाको आय आर्जनको काममा व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि वागमती प्रदेश सरकारले लगानी गर्नुपर्छ र यसरी वागमती प्रदेशको चाहिँ सरकार अगाडि बढोस् भन्ने सुझाव र मागहरू राखेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।